ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
यो जुन आज मेरो बर्थडे छ त्यो त अब एकदमै स्पेसल हो मेरो लागि भन्ने जस्तो मलाई फिल हुन्थ्यो, मतलब बिहान फिल भएको थियो होइन। तर केही अब मेरो आफ्नो मान्छे त फ्यामिली त घरमै हुनुहुन्थ्यो, स्पेसल फिल एभ्री टाइम गराइहाल्नुहुन्थ्यो। तर पनि मिडिया साथीहरूदेखि लिएर हुन्छ नि मेरो सेकेन्ड फ्यामिली भन्छु म इन्डस्ट्रीलाई चाहिँ। अनि हरिबा किरण अङ्कलदेखि लिएर मेरो सम्पूर्ण टिमले चाहिँ मलाई यति माया गर्नुहुन्छ भनेर मलाई थाहा थियो, तर आज त कन्फर्म पनि भएँ कि म होइन, त्यो अनि थाहा थियो तर कन्फर्म भएँ।
वाह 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 वाह।
र म फेरि पनि यो टिमसँग चाहिँ अब मलाई पनि यो टिम जस्तो उहाँहरूले भन्नुभयो मलाई छोरी भन्छ यताउता, त्यो मैले मनदेखि नै मैले आफ्नो सोचेर र मलाई आफ्नै जस्तो लाग्छ, म भन्छु पनि कट्ठामा। र त्यही भएर त्यही नै हो, म के भनौँ मलाई भन्नै आएन, त्यही हो, मलाई एकदमै खुसी लाग्छ उहाँहरूसँग जोडिन पाउँदा। र सधैँभर चाहे काम गरौँ नगरौँ तर उहाँहरू मेरो बाहरू नै हो र मेरो आफ्नै टिम हो जस्तो लाग्छ मलाई। Thank you.
अब यहाँबाट एकछिन उमेर कति सोध्छन् सोध्नु भनिदियो अब।
म चाहिँ 22 टेके, 22 टेके।
ल अब ल ल त्यो पनि सिद्धियो तपाईँहरूको।
आजको बर्थडे एकदमै विशेष भयो। हिजै बेलुका हाम्रो क्याना नेपालहरूले घरमा आएर मलाई सरप्राइज दिनुभयो, जुन मलाई थाहा नै थिएन, त्यो एकदमै विशेष थियो मेरो लागि। अनि बिहान म हाम्रो अपाङ्गहरूलाई भेट्न गएँ उहाँहरूको संस्थामा, अनि त्यहाँ मैले केही सक्दो सहयोग गरेँ आफ्नो तर्फबाट। त्यसपछि म फेरि स्नेही काख गएँ, त्यहाँ पनि केकहरू काटेर सेलिब्रेट गरेँ मैले। हाम्रो जुन चाहिँ बाटोमा हुन्छ नि अलपत्र परिरहनु भएको, हजुर हजुर, त्यहाँ गएँ।
मानव आश्रममा हो, राम्रो ठाउँमा गयो।
त्यहाँ पनि मैले आफ्नो सक्दो हुन्छ नि यसो खुसी देखाएर माहौल एउटा क्रिएट गरेर आएँ। र अहिले त सबसेभन्दा स्पेसल मेरो आफ्नै टिम, मेरो आफ्नो फ्यामिली मेम्बरले मलाई यस्तो सरप्राइज दिनुभएको छ, त्यसको लागि एकदम खुसी छु। त्यही नै हो।
फर्स्ट विस कसको थियो आज?
मैले हरिबा र किरण अङ्कलहरूलाई सधैँ सोधिरहेको हुन्छु के छ त यस्तो नराम्रो भने, केही छैन राम्रो छ भन्नु।
सही कुरा, सही, राम्रै छ।
त्यो भन्दा अब यसो सुधार्नु अब, तर पनि म यदि मबाट कमी कमजोरी भएको, अभियसली मान्छे हो, कहिलेकाहीँ गल्ती भइहाल्छ, भुलचुक भइहाल्छ, तर त्यसलाई आगामी दिनमा सच्याउँदै लिएर जाने चाहिँ मैले कोसिस गर्नेछु। अनि हजुर हजुर,
मैले फर्स्ट विस कसको आएको?
फर्स्ट विस त सबै फ्यामिली बाबा मम्मीहरू 12 नबज्दै 11:50मै उहाँहरू आएर मलाई विस गरिसक्नु भएको थियो।
केटामा अब म सोध्छु है, अब तपाईँहरू तर्फबाट मैले केटामा सबभन्दा पहिले कसले गर्यो?
हिजो
बाबा,
त्यसपछि अर्को केटा, अर्को केटा,
दादा, अर्को केटा, त्यसपछि क्याना नेपाल मिलन र मदन, अर्को केटा
पाँचजनासँग केटा आउँछ है। अनि अर्को केटा, अर्को केटा।
किरण केसी बा।
किरण केसी अङ्कलले त दिउँसो गर्छ।
म त 11 बजी गरेँ। अब मैले
अनि अरू त
तपाईँहरूलाई थाहा छ कसले गरेको गरेन भन्ने कुरा त थाहा छ होइन, फेरि गरे गरेन सबैलाई थाहा छ। पलले गर्यो गऱ्यो नि त ल अब त्यो।
पलजीले चाहिँ मैले अघि भर्खर भनेको फेसबुकमा विस गर्नुभयो, अनि फोन चाहिँ 12तिर आएको थियो, 12 बजीतिर आएको थियो
अनि हाम्रो पुष्पले
दिउँसो। बरु पुष्प दाइले अगाडि गर्नुभएको थियो, पुष्प दाइले 9 बजीतिर गर्नुभएको थियो।
तपाईँहरूको जुन जिज्ञासा छ मैले सोधिदिएँ हो क्या नि त।
ल अब पानी पर्न लाग्यो।
ल thank you, पानी पर्ला। ल ल नानी, ल तिम्रो हातबाट काट।
Thank you. सुरु गरौँ।
ल happy birthday to you, happy birthday to you, happy birthday to Aanchal Sharma, happy birthday to you. ल तेरो तर्फबाट दे. ल हर्दै, ल खोलेर देखाउनु पऱ्यो, अब तिम्रै हातबाट खोलेर देखाउ।
Thank you.
ल खोल।
गाली नगर्ने।
अनि तिमीले उमेर भन्दाखेरि किन आपत्ति छैन भने तिमीलाई जसले नि बिहा गरिहाल्छ।
22 22
नेपालको नम्बर 1 हिरोइन अग्ली छ, राम्री छ, त्यस कारण उमेर भन्दाखेरि के आपत्ति पर्दैन तिमीलाई भन्थ्यौ।
कति क्युट हो।
कुखुरा टाउको त होइन रे, यसबारे टाउको ल्याएन, टाउले पनि हुनु।
होइन होइन,
ब्याट्रीवाला हो कि के हो?
ओहो,
thank you,
यो त मलाई नै लोभ लाग्यो,
thank you. कति क्युट हो
साँच्चीकै राम्रो। ल यसपालिको गिफ्ट चाहिँ
है। म त रियल होला भन्थेँ पहिला त।
अघि
होइन,
मेरो नाति बोकेर फोटो खिच्यो होइन, अहिले यसको नाति बोकेर फोटो खिच्यो।
म त रियल भन्थेन कि, सही हो।
ल नरेन दाइ तपाईँ पनि शुभकामना भनिदिनु न अलिकति।
ल आजलाई धेरै धेरै शुभकामना, happy birthday to you.
Thank you, thank you Narayan.
ल अब तिमी नै बोल, अब केही बोल, अब तिमीले त्यसपछि अनि केक काटौँ ल।
म चाहिँ के छ किरण अङ्कल, मिठो छ केक।
सबैले खुवाइरहन्छ, फेरि यो फेरि स्पेसलवाला छ। को खाए को खाए आ ल अब खानिदेऊ अङ्कललाई थोरै थोरै थोरै।
हजुर पनि त धेरै खानु पर्यो।
हजुर उता जानु।
ल यहाँ दार्जिलिङ चलाउनु छ, कालो कहाँ खानु?
के भने मेकअप के हो कसो फेरि मेकअप
ल किसी के नजर न लग जाए।
ल
मेकअप।
ल
हरिबा मामु खै?
यही विषयमा अरू कुरा पनि भन्दै गरौँ कि तपाईँहरू खिच्दै गर्नु, उसले खुवाइरहन्छ, म बोलिरहन्छु। म संसारले
Thank you.
Thank
70 गतिको पाला पनि 3-4 जनाको बर्थडे, जस्तो प्रियङ्का कार्की, पल शाह, आँचल शर्मा, शिवरी पौडेल
थोरै
लगायत थुप्रै। अहिले पालि पनि वर्षा राउत अनि राजाराम पौडेल, वर्षा राउतलाई एउटा गिफ्ट दिएका थियौँ। राजाराम पौडेललाई चाहिँ एउटा प्रेसर कुकरमा खसीको टाउको चट्ट हालेर दिएका थियौँ।
ल
अनि आज अचल शर्माको यसरी हरेक चोटि सुटिङमा चाहिँ सुटिङका पात्रहरूलाई यो लिएर जान्छ,
जाउँ अगाडि जाउँ जाउँ।
मामु
हामीले गर्दै आइरहेछौँ।
रियल जस्तै छ है
त्यो उसलाई पनि त्यो कहाँ गयो त्यो छोरो, खै
मामु थोरै।
ल ओके।
भतिजो
मोहित
मोहित पनि कसलाई भाउजू?
होइन त्यो उनीहरू बच्चालाई खुवाइरहेछ।
ए
ल ह्याप्पी बर्थडे फेरि पनि।
Thank you मामु।
ल अब म यो भाइहरूको लागि यहाँ हालिदिन्छु, त्यहाँ टक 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 पारेर।
मेकअप।
सर्वप्रथम जय दाल भात तरकारी। आज म संसारको निमन्त्रणालाई म संसारकै एउटा प्रमुख पात्र हामी छोरी भन्न रुचाउँछौँ, हाम्रो आफ्नै घरकी छोरी आँचल शर्मा नायिका, चर्चित नायिका आँचल शर्माको जन्मदिन हो। कतिौँ जन्मदिन त उहाँको मुखारबिन्दबाट अहिले भन्नुहुन्छ होला, मलाई त थाहा छैन। सर्वप्रथम उहाँको दीर्घ जीवन, सुस्वास्थ्य र यो कला क्षेत्रमा एकदमै बढीभन्दा बढी उन्नति प्रगति होस्। धेरै राम्रा राम्रा ब्यानरहरूबाट धेरै राम्रा राम्रा असल असल एकदमै राम्रो फिल्म छानेर खेल्ने शक्ति भगवान् यिनकै घर नजिकको गुरु गणेशले यिनलाई प्राप्त गरून्। चाबेल गणेश नजिक बस्छिन्। अत्यन्त शालीन, भद्र र कोपरेट, अलिकति त्यो डिस्टर्ब नगर्ने। मिडियामा जे जस्ता कुरा आए पनि हामी त भोगेको छौँ, यिनीबाट आधा सेकेन्ड पनि हामीलाई डिस्टर्ब न 70 गतेमा भयो न यो दाल भात तरकारीमा भयो। अत्यन्त शालीन र भद्र र त्यो मिजासीले नेचरका छिन् र दाल भात तरकारीमा यिनले राम्रो भूमिका छ। र भिजिट भिसा गाना यहाँहरूले हेरिहाल्नुभयो। छोटो समयमा आजको मितिसम्म चैत 5 गतेसम्म आउँदाखेरि 1 करोड 20 लाख दर्शकहरूले हेरिसक्नु भएको छ। र यिनले अभिनय गरेको अर्को दाल भात तरकारी उसमा चाहिँ 6 लाख चान्चुनले हेरिरहेको छ। पर डे दिनको 2 लाखको दरले यो पनि अगाडि बढिरहेछ। समग्र रूपबाट फेरि पनि हाम्रो आग्रह र अनुरोधलाई तपाईँहरूले असाध्यै माया गर्नु हुनुहुनेछ। तपाईँहरू हाम्रो ज्यादै नङ र मासु मात्रै होइन, मुटुभित्रै बस्न सफल हुनुभएको छ भन्ने कुरो सबुत प्रमाण। एउटा सानो छोटो समयमा मैले 10:30 बजे हाम्रो विजय आवाज भाइलाई र हाम्रो प्रदीप भाइलाई, ए बाबु भाइ हामी आज यसरी यो भइरहेछ भनेर भनेको हस् दाइ भन्नुभएको छ नि, तपाईँहरू दौडेर नै आइदिनु भयो। यतिको स्नेह सद्भाव माया सधैँ रहिरहोस्। दाल भात तरकारी वैशाख 20 गते संसारभरि देखाउँदैछौँ। र अर्को एउटा खुसी कुरा पनि यहाँ म बाँड्न चाहन्छु। हामीले जुन दिन यही प्राङ्गणमा यहाँ भित्तामा बसेर हामीले तपाईँहरूलाई बोलाएर दाल भात तरकारीको नामाकरण गरेको थियौँ, त्यही दिन संसारका मुख्य मुख्य सहरहरू जस्तो जापान, कोरिया, हङकङ होइन, जापान, कोरिया, लन्डन, अस्ट्रेलिया र अमेरिकाबाट त्यही दिनदेखि नै किन्नलाई हामीलाई अफर आइरहेको थियो। एकजनाले त मलाई कति ल्याङ ल्याङ गरे दाइ पनि भन्यो मलाई, अनि तपाईँले भनेपछि दिइहाल्नु पर्ने भाइ भनेर हल्का मैले पिस पनि बढाएको छु। यही मार्फत त्यो पिस बढेकोमा म सरी भन्न चाहन्छु। र अबको 4-5 दिनमा अहिलेसम्मको धेरै पैसा, धेरै रेकर्डहरू, धेरैभन्दा धेरै पैसामा चाहिँ अस्ट्रेलिया र अमेरिका र युरोपमा हामी पर्सि 4-5 दिनभित्रमा चाहिँ हामी साइन गर्दैछौँ। यो खुसीको कुरा बाँड्न पाउँदा। र अर्को एउटा खुसीको कुरा, हाम्रो यो दाल भात तरकारी वैशाख 20 गते शुक्रबार रिलिज हुन्छ। त्यो शुक्रबारदेखिको शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्ममा 14वटा सो बुक भइसक्यो ठुल्ठुला हाउसहरूले, जस्तो सानिमा bank, Shivam Cementi, classic diamond, अनि एउटा के अरे लालगुठी ग्रुप, अनि अर्को एउटा बनेपाको ग्रुप, अनि अर्को एउटा यो आन ग्रुपहरू लगायतका थुप्रै स्कुल थुप्रैले हलै बुक गरेर उहाँहरूको मान्छेहरूलाई देखाउने उहाँहरूले जमर्को गर्नुभएको छ। त्यो हाम्रो लागि पोहोर 70 गतिमा पनि हामीलाई त्यो किसिमको एउटा हौसला प्रदान र एउटा त्यो ब्याकअप हामीले पाएको थियौँ भने 17 वर्ष अगाडि तत्त सारेन वृक्ष बद्री बनाउनेखेरि पनि त्यही भएको थियो र महद्वारा निर्मित महजात्रा, मह गाई यात्रा, मह यात्रा कार्यक्रम गर्दाखेरि पनि एकाडेमीको हल चाहिँ ग्रुप ग्रुपले नै पहिले नै 1200 हलै 1200वटा टिकटै किनेर उहाँहरूको ग्रुप मात्रै लाउने त्यस्ता किसिमका प्रथाहरू पहिले थियो। त्यसलाई आजसम्म पनि निरन्तरता यो मह सञ्चारले गरेको कामलाई उहाँहरूले विश्वास गरेर हलै हल किनेर उहाँहरूको ग्रुपलाई देखाउने जमर्को पनि धेरै नै भइरहेछ। यो खुसी साट्न मन लाग्यो। फेरि पनि पुनः प्यारी छोरी आँचललाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्। 33 कोटी देवताले, अल्लाहले, जेसस क्राइस्टले, यस संसारका भयभरका देवताहरूले तिमीलाई रक्षा गरून्। कला क्षेत्रमा अझ बढी योभन्दा प्रगति हुँदै जाओस्। जय आँचल, जय दाल भात तरकारी। छोरी यो मेरै भागबाट जन्मिया नि हुन्थ्यो भनेर लोभ लाग्छ मलाई।
Thank you Kiran uncle.
मेरै श्रीमती सीताको कोखबाट जन्मिया भए अझ क्या कस्तो राम्रो लुगा हालिदिन्थ्यो अझ म आज।
गिफ्ट।
ल अब हरदारी शुभकामना दिनु पऱ्यो।
ल हाम्रो।